भर्खरै भर्खरै देखिएको एउटा फोहोर हैन, त्यो फोहोरलाई दुई चारवटा मै हुँ भन्नेहरूले बोकिरहेछन् हैन। फोहोर नबोक्नु राम्रो हुँदैन। हिजो म एक्लै थिएँ, यो एकजना मात्रै हर्क साम्पाङ थियो, आज म चाहिँ देख्छु सबैजना हर्क साम्पाङ जस्तो लाग्छ। यो देशमा सरकार छ भने सिडिओलाई भन्न चाहन्छु, यो देशमा सरकार छ भने, छैन भने तुरन्त राजीनामा दिनु है। नामर्दहरू, नामर्द भन्छु म त है। बल्छीमा चारो अल्झाएर होइन, बल्छीमा चारो अल्झाएर नआउनुहोस् है। हर्क साम्पाङसँग साँच्चै नै राजनीतिक लडाइँ गर्ने भने खुलेर आउनुहोस्, लुकेर नआउनुहोस्। ल ल चुप लागौँ है, चुप लागौँ है, अब चुप लागौँ है। के अरे बढारी पनि सक्नु भएको छ, ठिकै भयो, राम्रै भयो। ल चुप लागौँ है त अब, ल अलिक बोल्नु पर्यो। ल धन्यवाद छ। के अरे आज हाम्रो सरसफाइ गर्ने दिन होइन, आज हाम्रो सरसफाइ गर्ने दिन। बोलौँ अलिकति, ए नत्र धन्यवाद भनेर हिँडिहाल्नु पर्यो भनेर नि ढिलो पनि भइराखेको होला। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले सधैँ सधैँ बिहिबार सरसफाइ गर्छौँ क्या। आज बिहान भ्याइएन, पानी पनि परिरहेको अवस्था, माथिरहरू फेरि त्यो पार्कहरू बगाउँदै गरेको कता कता भन्ने ढुङ्गा सुङ्गा लगाउनु गइयो, भ्याइएन। बेलुकी जे होस् यहाँ सरसफाइमा म चाहिँ आएँ, तर गरिसक्नु भएको छ, धन्यवाद छ होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। फोहोर विभिन्न खालका फोहोरहरू हुन्छन्। नम्बर एकमा अब यो खालको फोहोर होइन, प्लास्टिकको फोहोर, सिसाको फोहोर होइन, कपडाको फोहोर, त्यस भौतिक रूपमा देखिने फोहोर पहिलो फोहोर चाहिँ। अरू पनि हुन्छन् फोहोर हाम्रो समाजमा होइन। हाम्रो सोचाइको विकार होइन, हाम्रो के अरे दुर्गन्धित अभिव्यक्ति, यसलाई पनि फोहोरकै रूपमा हामी लिन्छौँ। त्यो फोहोरलाई पनि धरानले सफा गर्छ। र सामाजिक रूपमा बोलिने फोहोर, तपाईँ अलिक पर जानु, सामाजिक रूपमा बोलिने फोहोर अभिव्यक्तिहरू होइन, फोहोर जे होस् फोहोर भनौँ न, त्यो फोहोर खालको कुरालाई पनि चाहिँ धरानले सफा गर्छ। र त्यो धरानको फोहोरलाई सफा गर्न आएको झाडुवाल मान्छे हो म है। झाडु लिएर बढार्दै बढार्दै सफा गर्दै गर्दै आएको मान्छे हो। हिजोको दिनमा चाहिँ नि कराएर गर्थेँ, अहिले कुर्सीमा बसेर गर्दैछु। अब धरानमा भर्खरै भर्खरै देखिएको एउटा फोहोर होइन, त्यो फोहोरलाई दुई चारवटा मै हुँ भन्नेहरूले बोकिरहेछन् होइन। फोहोर नबोक्नु राम्रो हुँदैन, फोहोरलाई बोक्नु हुँदैन है। म गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, सिडिओलाई पनि भन्न चाहन्छु होइन, नाकमा रगत छ भने काम गर्नुहोस्, होइन भने झोला बोक्नुहोस्, हिँड्नुहोस्। दास मनोवृत्तिका मान्छेहरूले गर्दाखेरि हाम्रो नेपाल फोहोरै फोहोरले ढाकिएको छ। र जुन खालको फोहोरी अभिव्यक्ति र फोहोरी जुन खालको छ नि होइन आरोप जुन लागेको छ, त्यो फोहोरलाई सफा गर्नका लागि हामी अगाडि आएका छौँ। हामी भण्डाफोर गरि नै रहन्छौँ। आज मैले देख्दै थिएँ तपाईँहरूको भण्डाफोर कार्यक्रम, बधाई छ है तपाईँहरूलाई, तपाईँको छैन धेरै धेरै बधाई छ। जबसम्म सज्जन मान्छे, आम जनता, सोझा जनता बोल्दैनन् तबसम्म फटाहरूले राज गरिरहन्छ देशमा। त्यसो भएको कारणले गर्दाखेरि हिजो म एक्लै थिएँ, यो एकजना मात्रै हर्क साम्पाङ थियो, आज म चाहिँ देख्छु सबैजना हर्क साम्पाङ जस्तो लाग्छ है। बधाई छ तपाईँको छैन भ्रष्टाचार र अन्य अत्याचार विरुद्ध, गुन्डागर्दी विरुद्ध, राजनीतिक गुन्डागर्दी विरुद्ध एक्लै लडेर आएको मान्छे म है। आज मैले देख्दाखेरि खुसी लागेको छ, जे होस् सबैले बोलिराख्नु भएको छ। धरानको प्रतिष्ठामा आँच आउने, धरानको इज्जतलाई तपाईँको छैन आँच आउने, घटाउने अभिव्यक्ति, सोच विचार र व्यवहार, यी तिनटै कुराको चाहिँ तपाईँको जमेर प्रतिकार गर्छ धरानेले है। धरानको इज्जत, धरानको मान सम्मानलाई घटाउने प्रति तपाईँको चाहिँ अभिव्यक्ति दिने है, चाहे त्यो झ्यासुस होस् या तपाईँको ठुलो मान्छे, त्यो सबै तपाईँको चाहिँ मानिसहरूको छैन त्यो मान्छे, त्यो खालको छैन अब त्यो मान्छे भनौँ कि के भनौँ, तिनीहरूको छैन जमेर प्रतिवाद गर्छ धरानले। म गृहमन्त्रीलाई भन्न चाहन्छु होइन, यो देशमा सरकार छ भने, सिडिओलाई भन्न चाहन्छु, यो देशमा सरकार छ भने, छैन भने तुरन्त राजीनामा दिनु है। नामर्दहरू, नामर्द भन्छु म त है। स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर पठाएको पत्र कहाँ गयो खोज्न चाहन्छु म। सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नका लागि अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीलाई पनि पठाएको छु, सिडिओलाई पनि पठाएको छु है। कहाँ गयो त्यो? अब एउटा चाहिँ नि यत्रो त्यो सबै षड्यन्त्र रहेछ क्या, तर सबै षड्यन्त्र रहेछ होइन। यसो आउनु अनि भन्नु अनि पहिले यसो गर्दै बित्तिकै माथिबाट फोन आउनु बयान दिनु, नाटक गर्ने, यस्ता नाटक गर्ने है। बल्छीमा चारो अल्झाएर होइन, बल्छीमा चारो अल्झाएर नआउनुहोस् है। हर्क साम्पाङसँग साँच्चै नै राजनीतिक लडाइँ गर्ने भने खुलेर आउनुहोस्, लुकेर नआउनुहोस्, पात्रहरूलाई नपठाउनुहोस् होइन, विभिन्न पात्रहरूलाई नपठाउनुहोस्, खुलेर आउनुहोस्, म हो भनेर आउनुहोस्, हेर्छु यी चिजहरू छन्। र यो धरानको फोहोरलाई सफा गर्नका लागि आउनुहुने सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद छ, नमस्कार। यति भनौँ है। ल ल, रमाइलो भयो है, म आउँ।
राति पनि हाम्रो सरसफाइमा मेयर हर्क साम्पाङ सहभागी भइसकेर उहाँ जानु भइसक्यो भने हाम्रो आज थुप्रै अभियन्ताजीहरू सरसफाइ गर्न आइरहनु भएको छ। उहाँहरू यसरी
एउटा सुन्दर तस्बिर लिएर छुट्टिनुपर्छ।
फोटो खिच्ने काम भइरहेछ।
सामूहिक तस्बिर त क्यामेराको सक्यो ब्याट्री।
अब हामी सामूहिक तस्बिर
नराम्रो त नराम्रै आउनुभयो।
यहाँ अहिले तुरन्तै आएर तपाईँले नाच्न सक्नुहुन्छ। कसैको कोही पनि आउनु भएन भने शिवनानाको ल अन्य कर्मीहरू यहाँनिर ढुङ्गाको आकारमा बसेर सबैजना मिलेर बसिदिनु होला। अलिकति नजिक होमको अगाडि बसिदिनु होला, अलिकति अर्कोहरू पछाडि बसिदिनु होला। सबै मिलेर सामूहिक तस्बिर हामी खिच्ने गर्छौँ। र हाम्रो सरिता कुरुङपाङ बहिनीले धरान 13बाट 2 कार्टुन पानी हामीलाई सहयोग गर्नुभएको छ। उहाँले धर्म कमाउनु भएको छ। सम्पूर्ण अभियान हाम्रो कर्मीको तर्फबाट धन्यवाद। सबैले हस्, धन्यवाद। र यो पानी सबैले सेयर गरेर खाइदिनु होला। उहाँ हाम्रो सरिता हाम्रो समापन कार्यक्रम माथि ट्याक्सी स्ट्यान्डमा गर्नेछौँ र सामूहिक तस्बिर पनि फोटो पनि खिच्नेछौँ। सम्पूर्ण अभियान कर्मीहरू माथितिरपट्टि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। फेरि पनि र हाम्रो नाति काजी मिया उहाँलाई चाहिँ एकदमै भुल्न नसक्ने खालको छाप परेको छ। उहाँले चाहिँ हामीलाई यो माइक सहयोग गर्नुभएको, उहाँले चाहिँ नाति काजी मियाले उहाँलाई फेरि पनि यो सरसफाइ अभियान कर्मीको तर्फबाट पनि धन्यवाद र स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि धन्यवाद र मेरो हर्क साम्पाङकोबाट पनि धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँले चाहिँ म एउटा चितवन उहाँको पश्चिमको मान्छे, धरानको सरसफाइमा उहाँलाई के को खाँचो, उहाँ अलग्गै टाढो, उहाँ अलग्गै जिल्लाको मान्छे र पनि उहाँले चाहिँ धरानमा विकास हुँदैछ, स्वतन्त्रले गर्दैछ भनिसकेपछि उहाँले माइक पठाइदिनु भयो, उहाँले पानी पनि त्यति बेला सहयोग पठाइदिनु भएको छ र यसरी हामीलाई धेरै धेरै सहयोग आइरहेको छ। र हामी सम्पूर्ण यहाँ आउने अभियान कर्मीको तर्फदेखि पनि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र मेरो हर्क साम्पाङको तर्फदेखि पनि धन्यवाद। र
दर्शकवृन्दहरू, यतिखेर चाहिँ धरान चोकको सरसफाइ हुँदैछ। आज सबैबार बिहिबार र यसरी यहाँ हाम्रो सम्पूर्ण धरान निवासी जनताहरू चाहिँ आज धेरै हुनुहुन्छ र त्यस कारण चाहिँ छिटै सक्नु भइरहेछ। छिटो अब सकिने सकिने लागिसकेको छ। ल नमस्ते नमस्ते नमस्कार। ल यसरी सबैजना मिलेर काम गरिरहनु भएको छ। आज चाहिँ यति धेरै सङ्ख्यामा हुनुहुन्छ कि हाम्रो दिदीबहिनीहरू सबैजना एकजुट भएर लागिरहनु भएको छ। र यसै गरेर विभिन्न ठाउँबाट आउनु भएको छ।
कार्यक्रममा आउनुभयो, आउँदाखेरि चाहिँ थाहा पायो कि आज रहेछ भनेपछि फेरि सल्लाह भयो, सफाबार कार्यक्रममा काम गरेर जाने अनि हरेक आजको बिहिबार सफाबार कार्यक्रममा हामी काम गर्छौँ।
अब नियमित रूपमा सभाबारमा पनि खटिन्छ र शनिबार श्रमदानमा पनि खटिन्छ।
खटिन्छ।
अर्को शनिबारको श्रमदान देख्न सक्छौँ हामी ल, हामी क्यामेरा बोकेर एकदम रेडी बस्छौँ।
पक्कै।
यदि तपाईँहरू आउनु भएन भने फेरि हामी मिडियामा जस्तो छ त्यसै भनिदिन्छौँ।
धन्यवाद।
पहिचानवादीहरूले भनिएको कुरो पुर्याउन सकेन भनेर फेरि हामी प्रचार गरिदिन्छौँ।
धन्यवाद। यहाँ हुनुहुन्छ जेन्टल लाउदीमा
उहाँसँग हामी कुराकानी गरिसक्यौँ।
हामी आउँछौँ।
आउनु, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेताहरू आज 15जना आउनु भएको
मिलेर काम गर्नुभएको छ। हाम्रो आमाहरू पनि आइपुग्नु भएछ। यसरी सबैजना नमस्ते।
हामी खोज्दैछौँ।
ल
15जना आज पुरा हुन्छ। तपाईँहरू अब नियमित रूपमा अर्को बिहिबारदेखि हुनुहुन्छ एकदम।
हामी लागि परिरहेको छ। हाम्रो जस हामी तपाईँको भ्याए मार्फत हाम्रो जस पछाडि
अझै पनि तपाईँहरूलाई मैले अघि पनि भने हामीलाई धेरै टाढो टाढोदेखि पनि सहयोग कोही बेला पठाइदिनुहुन्छ। जस्तै मास्क